माघको 8 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गर्दै हुनुहुन्छ। शुक्र भनेको धनको कारक मानिन्छ र विशेष तरिकाले 8 राशिका लागि कुनै न कुनै माध्यमबाट एउटा राशिका लागि एउटा चिज भए पनि हजुरका लागि राम्रो हुनेछ। कुनै पनि राशिका लागि सुनै सुनको वर्षा, धनै धनको लाभ पनि हुने, जागिर पनि मिल्ने, बिजनेस पनि मिल्ने यस्तो हुँदैन। एउटा चिजमा हजुरले फाइदा लिन सक्नुहुनेछ। यस्ता 8 राशिहरूको बारेमा मैले आज चर्चा गर्दैछु। नम्बर 1 राशि रहेको छ कुम्भ राशि, नम्बर 2 रहेको छ मकर राशि, नम्बर 3 राशि रहेको छ धनु राशि, नम्बर 4 रहेको छ वृश्चिक राशि, नम्बर 5 राशि रहेको छ तुला राशि, नम्बर 6 रहेको छ कर्कट राशि, नम्बर 7 रहेको छ मिथुन राशि र नम्बर 8 रहेको छ मीन राशि। यी राशिका लागि शुक्रको राशि परिवर्तनले एउटा सकारात्मक सङ्केत र सकारात्मक ऊर्जा भने प्राप्ति गरिरहेको छ। जय भोलेनाथ, जय शम्भु। यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। जय भोलेनाथ, जय शम्भु।